आज पनि म गएँ धान रोप्नलाई मेला। धान रोप्दा रोप्दै के भयो यस्तो है, घर आउँदा चाहिँ यति बेला भयो कि। सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, हामी पनि एकदमै ठिक छौँ है। अनि भ्लगको सुरुवात हुन्छ बिहान।
अनि भ्लगको सुरुवात हुन्छ बिहानदेखि, देख्न सक्नुहुन्छ यतातिरको वातावरण है। अनि त्यसपछि त्यहाँबाट पानी पर्न लागिरह साथीहरू है। अनि हाम्रो घरमा चाहिँ भालेहरू छन् क्या, यस्तो राम्रो राम्रो, यति ठुलो यस्तो राम्रो भाले छ। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला साथीहरू है। अनि अब म चाहिँ बारीमा जानुपर्ने हुन्छ, बारीमा पनि आइसकेँ है। अनि म चाहिँ यहाँ घाँस काट्न आएको। अनि हाम्रो चाहिँ यहाँ मकै बारी यस्तो छ साथीहरू।
अनि
अनि आज चाहिँ म मेला जानु छ, त्यही भएर बिहान म घाँस काट्दिन लागेको है। देख्न सक्नुहुन्छ मौसम पनि यस्तो पानी पर्न लागिरह है। अनि यहाँ चाहिँ मकैसँगैको ढोर लिएर जाने क्या, अब बाख्रालाई घाँस पनि हुने, मकै पनि लैजाने है। अनि त्यसपछि यहाँनिर छ हाम्रो लिचीको बोट। अनि मैले अस्ति नै सारेको, अहिले चाहिँ यत्रो भए है। अब कहिले फल्ने हो थाहा छैन, त्यही पनि त्यही कागतीकै छेउमा छ कि। अनि त्यहाँ छ कटहर अलि लर्केछ, अनि यो पनि अस्ति नै सारिदिएको हो नि त हामीले। अनि त्यहाँ छ साथीहरू, मैले सारेको। अनि त्यसपछि अब चाहिँ हामी घाँस काट्नु पर्ने हुन्छ, बहिनी र म आएको। अनि फेरि म यहाँबाट घरबाट आउँदै थिएँ है। अनि मलाई चाहिँ केले टोक्यो टोक्यो भने हेर्नु नि, यहाँनिर कमिलाले चाहिँ होइन, बिछी जस्तै थियो, खोइ के हो मलाई थाहा छैन है। यस्तो दुखिरहेको साथीहरू, यस्तो पोल्दो रहेछ क्या, खोइ केले टोक्यो टोक्यो थाहा नै भएन क्या, मैले त्यसलाई चिन्नै सकिनँ क्या। अब दुखिरह के गर्नु, अब घाँस काट्नै पर्यो है। अनि म चाहिँ यहाँनिर घाँस काट्दैछु। अनि फेरि यहाँ पनि लिचीको बोट छ क्या यतापट्टि पनि। अनि यहाँ चाहिँ पुरा झारहरूले चाहिँ उसलाई असर गरेको रहेछ। अनि मैले चाहिँ झारहरू यसो पन्साइदिँदैछु है। अनि देख्न सक्नुहुन्छ हामीले चाहिँ अब यतातिरको मकैहरू भाँच्ने, ढोर काट्ने गर्नुपर्ने छ है। अनि यतातिर चाहिँ यस्तो छ हरियाली वातावरण चारैतिर अहिले त।
अनि
मैले चाहिँ अस्ति सारिदिएको सिलाम चाहिँ यस्तो भएछ यहाँनिर है, देख्न सक्नुहुन्छ साथीहरू। अब सर्या त होला नि है, सरेछ टक्क लाएर, अब कहिले फल्ने हो थाहा छैन है। अनि त्यसपछि अब म चाहिँ घाँस काट्न पर्ने हुन्छ है। अब घाँस काटेर आज चाहिँ फेरि म दिउँसो मेला जानुपर्ने छ क्या। अनि यतातिरको वातावरण पनि एकदमै राम्रो छ। अनि देख्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ हामी ढिला नगरी घाँस काट्न पर्ने हुन्छ है। अनि हामी चाहिँ ढोर काट्दै मकै भाँच्दै अनि त्यहाँ भारी हाल्दै गरिरहेछौँ दिदीबहिनी मिलेर। अब आजैदेखि घाँस बनाउनु पर्ने हुन्छ है।
अनि
अनि मैले चाहिँ भारी पनि बनाइसकेँ। अनि त्यहाँ मकै छ, मकै चाहिँ बहिनीले लिएर जान्छ। अनि मैले चाहिँ भारी बोकेर जानुपर्ने हुन्छ साथीहरू है। देख्न सक्नुहुन्छ मेरो भारी है।
अनि म चाहिँ घर आएँ। अनि आमाले बनाउनु भयो अरे खाना आज ढेँडो है। अनि त्यसपछि साग र ढेँडो खानुपर्ने हुन्छ, अस्ति लिएर आएको पिठो हो नि त त्यो चाहिँ। अनि मलाई चाहिँ यस्तो साग ढेँडो खुर्सानी टोकेर खानलाई चाहिँ एकदमै मिठो लाग्छ कि साथीहरू है। अनि कस्तो मिठो हुन्छ कि। अनि त्यसपछि खुर्सानीले चाहिँ पिरो पिरो भइरहेको थियो, तर साग र ढेँडोले चाहिँ एकदमै मिठो भइरहेको थियो। अनि मैले चाहिँ खाना खाएँ अनि रुम सरसफाइ गरेँ है। अनि मेला जान लागेको 2 बज्न लाग्यो नि त। अनि म चाहिँ आज मेला थियो 2 बजेदेखिको जाँदैछु, तर पानी पर्यो के साथीहरू है। अनि त्यसपछि अब म चाहिँ जाँदैछु, जानुपर्ने हुन्छ। मेला चाहिँ धेरै टाढा त होइन, यहीँ माथि हो, यहीँ माथिल्लोपट्टि 2-3 मिनट लाग्छ है। अनि त्यसपछि जाँदैछु। अनि दिउँसो 2 बजीदेखि नै मेला हुन्छ नि त। अनि दिउँसो 2 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ हाम्रो मेला हुन्छ है। अनि त्यसपछि अब म चाहिँ जाँदैछु साथीहरू है। अनि म चाहिँ आइ पनि सकेँ, रोप्ने चाहिँ त्यहाँ अनि त्यहाँ हो भनेर आएको छु म चाहिँ, तर माथिल्लोपट्टि पनि रहेछ। अनि म चाहिँ उहाँ यही गराएको सुरुदेखि नै आएँ। अनि त्यसपछि अनि रोपेँ। अनि म आउने बित्तिकै चाहिँ पानी पनि पर्यो है। अनि अहिले चाहिँ रहिसक्यो, अब फेरि पनि पर्छ कि के थाहा है। अब यहाँ तल 2 ठाउँमा रोप्नु पर्ने हुन्छ। अनि अहिले चाहिँ हामीले यहाँ पनि रोपिसक्यौँ। अब फेरि हामी उता जानुपर्ने हुन्छ अरे है। अब यहाँ भ्याएर उता जानुपर्ने हुन्छ अरे। यतातिरको मौसम देख्न सक्नुहुन्छ, त्यो तल्लोपट्टि चाहिँ मेरो घर हो है। अब हामी चाहिँ खाजा खान्छौँ, खाजा खाइसके पछाडि फेरि रोप्न जानुपर्ने हुन्छ। यता चाहिँ भ्याइयो है। अनि हामीले रोपेको चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रो देखेको है। अब म चाहिँ जान्छु मासतिर। अनि मैले चाहिँ खाजा पनि खाइसकेँ है। अनि खाजा खाने बेला चाहिँ अलिक लाज लाग्यो क्या, कति धेरै मान्छे हुनुहुन्थ्यो, त्यही भएर मैले चाहिँ भिडियो बनाइनँ। अनि त्यसपछि अनि अहिले चाहिँ म खाजा खाएर यहाँ कुरेर बसिरहेको छु। अनि यो चाहिँ हाम्रो धारा हो, हाम्रो घर चाहिँ त्यहाँनिर हो। अनि हाम्रो घरबाट यहाँ धारा आउन चाहिँ धेरै टाइम लाग्दैन क्या। जे होस् हाम्रो यतातिर पानीको हाहाकार चाहिँ छैन कि, सधैँभरि चाहिँ यहीँ धारामा पानी आइरहन्छ। अनि हाम्रो धेरै घरहरू पनि छैन नि त यहाँको पानी खाने। अनि त्यसपछि जे होस् हामीलाई चाहिँ एकदम सजिलो छ साथीहरू पानीको लागि चाहिँ है। अब चाहिँ 5 बजिसक्यो, अब चाहिँ 1 घन्टा हो भनेर बसिरहेको छु म चाहिँ। अब हेरौँ कति टाइम लाग्दो रहेछ उता है। अब बनेको मेला त रोप्नै पर्यो। अनि यहाँ छन् हाम्रो भाइ बहिनीहरू है। अनि त्यसपछि फेरि म चाहिँ यता आइसकेँ, अब चाहिँ यता रोप्ने हो क्या। अनि यहाँ चाहिँ अब रोप्नु पर्ने हुन्छ साथीहरू हामी चाहिँ है। अनि अब त्यहाँ माथि माथि यहाँतिर अनि उतातिर सबै ठाउँमा रोप्नु छ कि।
अनि त्यसपछि अब चाहिँ बेलुका हुँदै आइसक्यो है, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ मौसमै यस्तो छ क्या, तर बादलले चाहिँ मलाई यति राम्रो लाग्छ नि साथीहरू है। अनि उता रोपेर हामी चाहिँ यता आइसक्यौँ, अब हामी चाहिँ रोप्दैछौँ है। अनि देख्न सक्नुहुन्छ अब रोप्ने वातावरण नै हुँदैन क्या, अब मोबाइल बनाइदिने मान्छे पनि हुँदैन नि त, त्यही भएर आज चाहिँ अहिले चाहिँ दिदीलाई समात्न लगाएर म चाहिँ बनाउँदैछु भिडियो होइन। अब धान रोप्न आएको, धान रोपेको अब क्लिप नै नहाले त भएन नि त, अनि त्यही भएर हामी चाहिँ रोप्दैछौँ अहिले चाहिँ। अब चाहिँ यहाँनिर रोप्ने हो।
अनि अहिले चाहिँ 6:30 भइसक्यो साथीहरू है। अब चाहिँ यहाँनिर एउटा छ, फेरि माथि पनि छ अरे। 6 बजीसम्मको मेला हो हुन चाहिँ। अब के गर्नु, अब बनेको मेला रोप्नै पर्यो, किनकि अब भोलि फेरि अब रोप्न सकिँदैन अरे नि त। अनि त्यही भएर
अनि हामी चाहिँ 5जना छौँ, 5जनाले चाहिँ छिटो छिटो रोपेर चाहिँ अब यति सकाइदिनै पर्छ बनेको मेलो है। अनि त्यहाँ भ्याएर अनि यहाँतिर रोपेर अनि यति सबै रोपेर हामीले चाहिँ भ्याइसक्यौँ। अहिले चाहिँ 7 बजिसक्यो साथीहरू, म चाहिँ घर जानुपर्ने हुन्छ है। अनि यति रोप्यौँ, अब आउँदै हुनुहुन्छ आन्टीहरू पनि। अनि अहिले चाहिँ म घर जाँदैछु साथीहरू है। अनि त्यसपछि मैले चाहिँ हातखुट्टा वहीँ धोएर आएँ। अनि हाम्रो धारामा चाहिँ एउटा साबुन वहीँ हुन्छ क्या, नुहाउने साबुन चाहिँ वहीँ हुन्छ क्या। यो चाहिँ हाम्रो धाराको विशेषता क्या, एउटा सुविधा भनौँ न, सुविधा छ हाम्रो चाहिँ जे होस् है। अनि यस्तै अब आपत पर्छ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ यसरी साबुन राखेका छौँ हाम्रो धारामा चाहिँ। अनि अब चाहिँ म घर जाँदैछु। अब घरभन्दा माथिल्लोपट्टि नै आइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ है। म चाहिँ जाँदैछु। अब यहाँ अलिक डर लाग्छ कि सर्पको है। अस्ति नै पनि मैले यति बेलातिर नै यहाँ सर्प भेटेको थिएँ क्या साथीहरू, मेरो त सातो गएको भने।
अनि म चाहिँ घर आएँ। अनि यहाँ चना र आलु पकाउँदैछु साथीहरू, के गर्नु आफै भान्जी छु आज चाहिँ म है। अनि यहाँ पकाउँदैछु। अनि आमा बिरामी रे, बहिनी पनि बिरामी भने, त्यही भएर म चाहिँ पकाउँदैछु। अनि अहिले चाहिँ मैले खाना पनि खाएर आइसकेँ। आजको भिडियो चाहिँ यति नै। किप वाचिङ, किप सपोर्टिङ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु पक्कै पनि नबिर्सिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।